आयन्द्र बेगाले घरबाट देऊ भनेको छैन कसैले पनि, हैन? घरको सम्पत्ति खर्च गरेर, गोजीको पैसा खर्च गरेर देऊ भनेको छैन नि। श्रमदाताहरूले ल्याएको पानी आज उपमहानगरपालिकाले बेचिराखेको छ। बेचेकै भनौँ न, किनभने तपाईँको मिटर राखेको छ, जनताहरूले त्यो बापतको पैसा तिरिराखेको छन् भने त्यो त बेचेकै हो नि। अनि उनीहरूलाई चाहिँ खाने पानी चाहिँदाखेरि एक दिनको लागि त्यही पनि। हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
जनताले चाहिँ रात दिन पसिना गरेर खुन पसिना बगाएर लगेको पानी एक ट्याङ्कर पानी या श्रमदातालाई खान र पिउनको लागि भनेर पठाउँदा भन्दाखेरि नपठाउने हुँदैन, त्यो पार्टीको भन्न मिल्छ? परिभाषा उल्टो गरिदिने, हिजोसम्म चाहिँ आइरहेको गरिरहेको, आज चाहिँ फेरि त्यो चाहिँ परिभाषा उल्टो गरिदिने, सांसद भइसकेको मान्छे भनेर भन्ने। सांसद हुने बेस त मेयरहरूको साम्पाङको त यहाँ त उहाँको त श्रम नै हो नि त। त्यसो हुनाले म चाहिँ के भन्छु भने हामी जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठौँ। हामीले त्यो नगरपालिकाबाट के गर्न सकिन्छ सेवा सुविधा प्रवाह गरौँ। त्यो जनता हो नि त, त्यो जनता कर तिरेको होइन र? त्यो उपमेयर कार्यवाहकले खाँदै गरेको भत्ता कसले तिरेको कर हो? कसले तिरेको कर हो? त्यो सरकारले दिएको कर हो?
सरकार कसरी बन्छ सर? सरकार कसरी बन्छ?
सरकारको जनताबाट सरकार बन्यो।
भोटबाट बन्छ होइन? अनि सरकार कसरी चल्छ? करबाट होइन सर?
करबाट चलिसकेपछि जनतालाई मान्ने कि नमान्ने?
मान्ने त्यही त, त्यसको पनि एउटा विधि प्रक्रिया होला नि त सर।
जनतालाई आफू चाहिँ माथि पुगे, शक्तिमा पुगेपछि चाहिँ जनतालाई पेलिरहने, उसको आधारभूत आवश्यकता पुरा नगर्ने।
सर यसरी आक्रोशित हुँदा धरान झडपको अवस्थामा जाला नि।
होइन होइन, त्यस्तो होइन, आक्रोशित होइन, आक्रोशित तपाईँले अघि एउटा प्रश्न गर्नुभयो नि, नगरपालिकाले किन ट्याङ्कर पठाउनु पर्छ भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो चाहिँ गलत छ तपाईँको। क्या पठाउनु पर्थ्यो भन्नु न तपाईँले, उहाँले पठाउनु पर्थ्यो, किन पठाउनु भएन, बरु पठाउनु पर्थ्यो भन्नु पर्थ्यो तपाईँले।
त्यही त, नगर प्रमुखले यदि चाहेन भने त नपठाउने अधिकार पनि छ नि सर। उसले चाहेन भने त नपठाउने अधिकार पनि छ नि सर, उसलाई छ नि उसलाई होइन?
किन नपठाउने अधिकार छ? किन?
तपाईँहरूले समन्वयकारी भूमिका खेल्नुभयो भने पाउनुहुन्छ।
त्यही उसैले जनताले तिरेको कर खाने, त्यही भत्ता सेवा सुविधा लिने, अनि त्यही जनताले लिएको पानी पिउने, अनि त्यही जनतालाई पानी एक ट्याङ्कर पानी माग्दा के नेपालमा आएको छ, देशमा आएको छ?
भनेपछि पानी दिएन भने चाहिँ तपाईँहरू नगरपालिका घेर्नुहुन्छ।
घेर्न सकिन्छ नि, किन गर्न सकिँदैन? सकिन्छ, त्यस्तो हुन सक्छ क्या।
यसलाई सर मिलाएर वार्तामा सामान्य त्यही त,
तर यस्तो सामान्य कुरामा पदीय हैसियतमा बसेको मान्छेले धेरै सोचेर जवाब दिनुपर्छ।
यसलाई सामान्यकरण
एक ट्याङ्कर पानी दिए के जान्छ? धरानको के बजेट घट्छ?
यसलाई सामान्यकरण गर्नु मिल्दैन सर।
मिल्दैन, थाहा छैन मलाई त्यो बारेमा अरूलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
यसलाई बसेर छल।
तपाईँको प्रश्नको लक्ष्य मसँग नबोल्नुहोस्।
उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ, उहाँको नाम चाहिँ धनबहादुर राई। उहाँले यहाँ जे कुरा गर्नुभएको छ एकदमै ठिकै कुरा गर्नुभएको छ जस्तो लाग्यो मलाई। वास्तवमा के भने जसले पनि राजनीति गरिराखेको छ, हैन, जो पनि जनताबाट निर्वाचित मान्छेहरू हुनुहुन्छ, उहाँहरू भनेको जनताको सर्भेन्ट हो, हैन। आफूले आफूलाई मालिक सम्झिने, आफूले आफूलाई चाहिँ तपाईँको एकदमै ठुलो मान्छे सम्झिने, हैन, यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ क्या। पदको दम्ब घमण्ड चाहिँ नराखौँ भन्छु म चाहिँ। विशेष गरिकन के भने धरान उपमहानगरपालिकाको अहिले निवर्तमान प्रमुख आयन्द्र बेगाजी, उहाँले यो जे गर्नुभयो नि यो एकदमै गलत गर्नुभएको छ क्या। श्रमदाताहरूले श्रमदान गरिराखेको छ, त्यो कसको लागि भन्दा देशको लागि, त्यही ठाउँको विकासको लागि गरिराखेको छ। उनीहरूलाई पानीसम्म दिन नसक्ने भनेपछि तपाईँ आफै विचार गर्नुहोस्, यो कहाँसम्मको राजनीतिक प्रतिशोध हो क्या। यिनीहरूले कस्तो खालको राजनीति गर्न खोजेको भन्ने कुरा जनताहरूले बुझ्यो हुन्छ क्या। जो मान्छे आज श्रमदानमा गइराखेको छ त्यो मान्छे आफ्नो व्यक्तिगत स्वार्थको लागि गएको छ र त्यहाँ भने क्या, घैँटी बेल्चा चम्पल बोकेर देश निर्माण गर्छौँ, यो ठाउँको विकास गर्छौँ भनेर मान्छे स्वतः स्फूर्त तरिकाले गइराखेको छ। तिनीहरूलाई खाजा नास्ताको त कुरा छोडौँ, पानी पनि दिन नसक्ने भनेपछि यो कुन लेभलको राजनीति गर्न खोजेको भन्ने कुरा तपाईँहरू आफै बुझ्नुहोस्। आयन्द्र बेगाजीले के भन्यो अरे भने अर्को पार्टीको मान्छे, हर्क साम्पाङ त सांसद भइसकेको मान्छे, उहाँहरूलाई हामीले पानी दिनुपर्छ भनेर क्या। होइन, आयन्द्र बेगाजीको यो बुद्धि चाहिँ के भएको क्या। धरान उपमहानगरपालिकाको खास भन्ने हो भने अभिभावक हो अहिले आयन्द्र बेगा भनेको। अभिभावकहरूले त्यो कुरा गर्न मिल्छ? जनताहरूलाई देखाउने व्यवहार त्यो सुहायो त्यो? मैले कतिपय मान्छेले बोलेको पनि सुनेको कुरामा उपमहानगरपालिकाको प्रमुखले होइन पानी दिन चाहेन भने त उसको अधिकारको कुरा हो भनेर भनिरहेछ क्या कतिले चाहिँ। ए यार, तिमीहरू कमसेकम आफ्नो दिमाग लगाऊ क्या। आयन्द्र बेगाले घरबाट देऊ भनेको छैन कसैले पनि, होइन, घरको सम्पत्ति खर्च गरेर, गोजीको पैसा खर्च गरेर देऊ भनेको छैन नि, भनेको छैन। तर जुन श्रमदाताहरूले श्रमदान गरेर पानी ल्याएको छन्, त्यही श्रमदाताहरूले पानी खान नपाउने भन्ने कुरा कहाँ लेखेको छ बे? कस्तो चाहिँ नियम हो त्यो भने क्या। श्रमदाताहरूले ल्याएको पानी आज उपमहानगरपालिकाले बेचिराखेको छ, होइन।
बेचेकै भनौँ न, किनभने तपाईँको मिटर राखेको छ, जनताहरूले त्यो बापतको पैसा तिरिराखेको छन् भने त्यो त बेचेकै हो नि। अनि उनीहरूलाई चाहिँ खाने पानी चाहिँदाखेरि एक दिनको लागि त्यही पनि एउटा ट्याङ्कर पानी पठाइदियो भन्दाखेरि चाहिँ अनि यत्रो रोइलो गर्नुपर्ने। हामी जातभन्दा माथि, धर्मभन्दा माथि, राजनीतिक पार्टीभन्दा माथि चाहिँ कहिले उठ्छौँ क्या? यो देशको लागि हामीले कहिले सोच्छौँ क्या? आयन र बेगाका मान्छेहरू त्यो ठाउँमा थिए भने अहिले पानी पठाउँथ्यो उसले, पानी मात्र होइन खाजा पनि पठाउँथ्यो क्या उसले। पार्टी फरक भयो भनेर पानी नदिने अरे क्या। सोच हेर्नुहोस् क्या मान्छेको। पछिल्लो समय हर्क साम्पाङजीले धरान उपमहानगरपालिका छोडिसके पछाडि आयन र बेगाको असलियतहरू आउँदैछ क्या। अहिले मान्छेले राम्ररी बुझ्दैछ। चाहिँ आयन र बेगा अबको पटक नि वडा अध्यक्ष उठ्यो भने नि जित्दैन क्या। यो कुरा लेखेर राखे हुन्छ हेर्नुहोस्, किनभने जनताहरू अहिले त्यति बेकुब छैन। यो चुनावले पनि देखायो नि जनता कति सचेत भएको छ भन्ने कुरा त चुनावले देखायो नि, होइन? हरेक मान्छेले हेरिराखेको छ क्या, स्टेप स्टेपमा तिमीहरूलाई चाहिँ अनुगमन गरिराखेको छ क्या मान्छेले। अझ नेताहरूले त विशेष गरी अनुगमन गरिराखेको छ, किनभने नेता भनेको जनताको सर्भेन्ट हो, होइन? हामीले 5 वर्षको लागि तिमीहरूलाई भोट दिएर पठाएको छ नि। 5 वर्षको अवधि भनेको करार अवधि हो तिमीहरूको। तिमीहरूलाई राम्रो काम गर्यो भने अर्कोपल्ट पनि चुनिन सक्छौ, राम्रो काम गरेनौ भने तिमीहरूलाई दिँदैन जनताले। यो कुरा चाहिँ विशेष गरी आयन र बेगाले राम्ररी बुझ्न जरुरी छ जस्तो लाग्छ क्या मलाई। आयन र बेगाले जुन प्रकारको मनोमानी गरिरहेछ नि अहिले धरान उपमहानगरपालिकामा, त्यो चाहिँ चल्दैन क्या, धेरै दिन टिक्दैन पनि। मान्छेको अहमताले नि यसरी सकाउँछ यसरी सकाउँछ, उसलाई पत्तो पनि हुँदैन क्या। पछिल्लो समय आयन र बेगाको घमण्ड यसरी बढेको छ नि, त्यो घमण्डले आयन र बेगा सखाप हुन्छ क्या एक दिन। यो धर्मबहादुर राई दाईले चाहिँ नराम्रो कुरा गरेको छैन क्या। वास्तवमा भन्ने हो, श्रमदाताले त्यहाँ श्रम कसको लागि गरिरहेछ? व्यक्तिगत स्वार्थपूर्तिका लागि गरिरहेछ, त्यो देशका लागि गरिरहेछ नि। देशको लागि उसले आफ्नो श्रम दिइराखेको छ, अनि उसलाई पानी पनि नदिने यार। खासमा यो के हो भने हर्क साम्पाङले गरेको श्रमदान यिनीहरूलाई पहिलादेखि पनि मन परेको थिएन। यो कसै गरी यसलाई तोड्नु छ यिनीहरूले, कसै गरी पनि यिनीहरूले असहयोग गर्नु छ, खुट्टा तान्नु छ, लडाउनु छ, यिनीहरूलाई रोक्नु छ कसै गरी। त्यसकारण आयन र बेगाको यो कर्म पनि त्यसकै निरन्तरता हो जस्तो लाग्छ मलाई। तर एउटा कुरा आयन र बेगाले राम्ररी के बुझ्नुपर्छ भने हर्क साम्पाङलाई असहयोग गर्नु भनेको, हर्क साम्पाङसँग सिङ्गोरी खेल्नु भनेको आफू सकिनु हो भन्ने कुरा चाहिँ राम्ररी बुझ्दा हुन्छ क्या, होइन? किनभने हर्क साम्पाङले कुनै पनि स्वार्थ नराखिकन यो श्रमदान अभियानलाई देशैभरि फैलाउँछु भनेर सुरुवात गरेको कर्म हो यो। फेरि अर्को कुरा के पनि हो भने हाम्रो जस्तो गरिब राष्ट्रको लागि यो अपरिहार्य पनि छ क्या श्रमदान। त्यो कुरा चाहिँ आम जनताहरूले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.